तपाईँकोमा 50,000 60,000 छ भने प्राइभेट हस्पिटल कहिले पनि नकुद्नुहोस्। तपाईँहरूले जति सक्दो हुन्छ भनेदेखि गभर्मेन्टले धेरै फेसिलिटी दिएको छ, बरु त्यता ट्राई गर्नुहोस्।
पहाडबाट दिल्ली धेरैजना आइरहेको हुन्छन् हामी हेर्छौँ र धेरैजनाको जुन मेडिकल प्रब्लमले गर्दाखेरि बारम्बार हामी हेर्छौँ कि दिल्ली आइरहेको हुन्छ र दिल्लीमा आएर अल्मोलमा परिरहेको हुन्छ कि साँच्चै उहाँहरू कहाँ जाओस्, के गरोस् र कुन रूपले उहाँको आफ्नो बिमारीको है उपचारको लागि चाहिँ कुन ठाउँमा जाँदाखेरि सही हुन्छन् भनेर। र यहाँ धेरै हामीले संस्थाहरू हेऱ्यौँ, तर त्यसकोमा हाम्रो समस्त पहाड गोर्खालाई एक गरेर जुन प्रकारले बिना स्वार्थ र बिना भावनाले कुनै सबैलाई एक गोर्खाले एक नजरले हेरेर काम गरिरहेको हाम्रो साथमा अहिले हुनुहुन्छ शिशिरज्यू र यता हुनुहुन्छ हाम्रो सबिरज्यू। र हो दुईजना जो हुनुहुन्छ उहाँले निरन्तरले हाम्रो पहाडको जनता हितको लागि, जनहितको लागि जुन प्रकारको काम गरिरहेछ त्यसलाई निकै एकदम तारिफ हुन छ र उहाँहरूलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ।
हजुर, धन्यवाद तपाईँलाई पनि हाम्रो केयरिङ ह्यान्ड एनजिओको तर्फबाट यो भिडियोलाई हेरिदिनुको लागि भएको लागि धेरै धेरै धन्यवाद।
जस्तो कि है पहाडबाट जति पनि यहाँ आइरहेको हुन्छ उहाँहरूलाई तपाईँहरूले होइन मेडिकलको रूपमा जुन प्रकारले सहयोग गरिराख्नु भएको छ, यो कति सालदेखिको तपाईँले गर्नुभएको?
यो हामीले गरेको चाहिँ हामीले टोटल 5 साल लागिसक्यो है।
हजुर,
कोभिडको टाइमदेखि नै हामीले यो संस्थालाई चलाइरहेका छौँ। अनि विशेष गरी चाहिँ हामीले दिल्ली बेस मात्रै नभएर है हामीले अरू जग्गा पनि यस्तो मेडिकल्ली मद्दतहरू गरिरहेका छौँ टिम मार्फत।
मतलब कि अरू जग्गामा डक्टरले अर्को ठाउँमा रेफर गर्नेहरूलाई पनि त्यहाँ पनि जस्तो कि बेङ्गलोर भयो, अरू जग्गा भेलोरहरूतिर पनि तपाईँहरूले त्यहाँ पनि मद्दत गरी पुगाइराख्नु भएको छ।
हजुर, रेफर केसहरूमा चाहिँ हामीसँग टाइपमा छ कतिवटा संस्थाहरू, जस्तै भेलोर सिएमसी पठायो भने त्यहाँनिर हाम्रो साथीहरू छ, उनीहरूले अलरेडी संस्था गरेको छ, तर उनीहरूलाई हामीले रिक्वेस्ट गर्दैन, उनीहरूले गरिदिन्छ।
हजुर
अनि त्यहाँबाट पठाएको पेसेन्टहरू पनि हामीले यहाँ त्यस्तो तरिकाले।
हजुर, त्यस्तो हुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ दिल्लीमा? कति साल भयो तपाईँ बस्नुभएको?
सबैलाई जय मसीह, नमस्कार। म पनि दिल्ली बसेको त धेरै भयो, 23-24 साल भइसक्यो।
अच्छा,
अनि हालैमा भाइ शिशिर केयरिङ एन्ड एनजिओको फाउन्डर हुनुहुन्छ है, अनि उहाँसँग जोडिएको पनि भयो तिन वर्ष जस्तो त भइसकेको छ। हामी वैसे त हामी जब गर्छौँ हामी, अनि जबदेखि बचेको समय हामी यसरी एनजिओमा हामी दिने गर्छौँ है। त्यसले गर्दा यसको श्रेय चाहिँ म भाइ शिशिरलाई नै दिन चाहन्छु, किनभने उहाँको अथक परिश्रम, उहाँको अथक मेहनत अनि यसको पछाडि धेरै समस्याहरू पनि है साथमा जोडिएको हुन्छ। अनि यो सबै कुरालाई कभर गर्दै कभर गर्दै अहिले यहाँसम्म हामी आइपुगिराखेका छौँ है। अनि आगे पनि अब हामीलाई थाहा छ धेरै स्ट्रगलहरू आउँछ बाटोमा, अनि हामी त्यसको लागि पनि हामी सामना गर्नको लागि हामी अहिले तयार नै छौँ है। अनि हामी गरी पनि राखेका छौँ। अनि इन्टरनल पनि छ अनि बाहिरबाट पनि छ समस्याहरू। त्यही समस्यालाई समाधान गर्दै गर्दा कतिवटा समय हाम्रो त्यत्तिकै गइराखेको हुन्छ। अनि मेन हाम्रो फोकस चाहिँ अब बिमारीहरूलाई केयर गर्ने है। अनि जति पनि हाम्रो जाति छ, नेपाली जातिलाई मात्र होइन, हामी अरू जातिलाई पनि हामीले मेडिकली हेल्प गरिराखेका छौँ अहिले यो समयमा है। अनि म गर्व गर्छु भाइ शिशिरको माध्यमद्वारा हामीले यो सेवा गर्ने मौका पायौँ दिल्लीमा आएर है। अनि म एकदमै खुसी छु।
र जस्तो कि उहाँले धेरै गर्नुभयो, तपाईँको जुन यो एनजिओ छ, जुन प्रकारले यो संस्थाले जुन प्रकारले काम गरिरहेको छ, त्यो साँच्चै नै एउटा है तपाईँहरू एउटा तारिफकै होइन योगदान हुनुहुन्छ भन्दाखेरि चाहिँ जस्तो कि एउटा एनजिओ जस्तो कि जुन प्रकार मेडिकल भन्दाखेरि मान्छेले धेरै हेर्छ कि लाइक अल्टिमेटली जान्छ कि यसको फन्डिङ कहाँबाट गर्नुपर्ने होइन, त्यो सबैहरू चाहिँ व्यवस्था कसरी चलाइराख्नु भएको छ? किनकि सबैजना दिल्ली आउँदाखेरि त त्यो हिसाबले सोचेको हुँदैनन्, खर्च यति लाग्छन् भनेर।
हजुर, हाम्रो चाहिँ कस्तो हुन्छ भने जुन पेसेन्टले हामीसँग सम्पर्क साध्छ है, उनीहरूलाई हामी पहिला नै भन्छौँ तपाईँको जुन चाहिँ एप्लिकेसन दिनुहुन्छ तपाईँलाई मेडिकल मात्रै चाहिएको मद्दत या फाइनेन्सियली पनि।
त्यसको चाहिँ के कसो छ प्रक्रियाहरू तपाईँको? हजुर,
यदि जसले त्यहाँनिर फाइनेन्सियली पनि सपोर्ट मागेको हुन्छ उनीहरूलाई चाहिँ हामीले पहिला उनीहरूको ब्याकग्राउन्ड हेर्छौँ। अनि उनीहरूको जुन चाहिँ एप्लिकेसन हुन्छ त्यो चाहिँ समाजको लेटर हेडमा हुन्छ। अनि त्यो समाजको मान्छेले त झुट बोल्दैन, समाजको प्रतिनिधिले त कहिले पनि झुट बोल्दैन। उहाँको अवस्था राम्रो छैन, उहाँहरूको कमाइ यति यति हो भनेर क्लियरली लेखेको हुन्छ। अनि त्यो खण्डमा चाहिँ हामी फेरि त्यो लेटरलाई लिएर नम्बर हुन्छ, त्यहाँको प्रतिनिधिको नम्बर हुन्छ, उहाँहरूलाई कल गरेर उहाँहरूलाई सोध्छौँ, हो यो पक्का हो भनेपछि हजुर भनेपछि त्यहाँबाट चाहिँ हामीले हेर्छौँ कि उहाँको अवस्था ठिक छैन र हामीले उहाँलाई मद्दत गर्नै पर्छ भनेपछि चाहिँ हामी कमिटीमा सल्लाह गर्छौँ र कमिटीमा जति हाम्रो एनजिओमा जति फन्ड छ त्यही हिसाबले नै हामी उहाँहरूलाई खानुको, बस्नुको अनि यात्राको त्यो सबै कुरोहरू चाहिँ हेर्छौँ।
हेर्छौँ। जस्तो कि अहिले जस्तो हाम्रो कसैले इन्टरभ्यू हेरिरहेको छन् भने होइन, उहाँको पनि घरहरूमा धेरै बिमारीहरू छन् र उहाँहरू सोच्नु सक्दैन कि हाम्रो यसको उपचारको लागि दिल्ली जाउँ, दिल्लीमा गएर उपचार गरौँ, किनकि उहाँहरूको दिल्लीमा कोही हुँदैनन्, कतिजनाको आर्थिक स्थितिको हिसाबको हुँदैन, ताकि उहाँहरूले यो सोचोस् र बिमारीलाई अझै बल्झेर गएर अझै ठुलो होइन घाउ बनेर निस्किन्छन् र त्यतिकै उहाँहरूको है अन्त पनि देखेको हामीले धेरै यस्तो केसहरू देख्नु पाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ कि उहाँहरूले पनि तपाईँहरूसँग सम्पर्क गऱ्यो भने चाहिँ जुन चाहिँ त्यो है अँध्यारो भइरहेछ त्यसमा एउटा है तपाईँहरूले उज्यालो है रोशनी दिने कामहरू गर्नु सक्नुहुन्छ।
हजुर हजुर, देखेको छु। हजुर हजुर हजुर, यो तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो है। यो चाहिँ म दार्जिलिङभरि छरिएको जनताहरूलाई अपिल गर्न चाहन्छु। विशेष चाहिँ तपाईँहरूले जति पनि ट्रिटमेन्ट अवधिमा तपाईँहरूलाई अप्सन आइहाल्छ, जतिजनाकोमा अलिअलि पैसा हुन्छ है, उनीहरूले प्राइभेट सोचिहाल्छ, बुझ्नुभयो त? छिटो हुन्छ प्राइभेट, छिटो गरौँ भनेर तल सिलगढी झरेपछि उहाँहरू हस्रकै हुन्छ है। त्यहाँदेखि त दिल्ली होस् या भेलोर होस्, कुनै पनि मुम्बई क्यालकाटा जाने अप्सनै हुँदैन। अनि उनीहरूले डोनेसन उठाउन थाल्छ, अनि त्यो डोनेसन पनि ज्यादा उठ्दैन। अहिले हार्डली हो भनेदेखि हामीले जतिजनाको डोनेसन उठाएका छौँ, एकजना पेसेन्टको सबभन्दा ज्यादा उठेको 5 लाख, जो अघि तपाईँहरूसँग मैले कुरा गरेँ है, त्यो पनि त्यस्तो हुन्छ। र म चाहिँ एउटा कुरो हाम्रो दार्जिलिङको जनतालाई भन्न चाहन्छु, तराई डुवर्सको कालिम्पोङको जति पनि हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई, साथीको च्यानललाई, तपाईँहरूलाई एउटै अप्सन दिन्छु। गभर्मेन्टले पनि हाम्रो जनताको लागि चाहिँ धेरै फेसिलिटीहरू दिएको छ है। अनि हाम्रो दार्जिलिङको जनताहरूलाई चाहिँ फाइदा चाहिँ के छ भन्दाखेरि दिल्लीमा आउँदाखेरि एटलिस्ट तपाईँहरूले यहाँनिर प्राइभेटभन्दा चाहिँ है 90% फ्रीमा भनौँ, कम्ती पैसा भनौँ है। यो त अब एउटा गभर्मेन्ट हस्पिटल भएकोले गर्दाखेरि चाहिँ तपाईँको डक्टरको फिस त लागेन, तर भिड धेरै नै हुन्छ। तर त्यो भिडबाट जति सक्दो हामीले 40% चाहिँ तपाईँहरूलाई छिटै निकाल्ने कोसिस गर्छौँ हाम्रो एनजिओको मार्फत। अनि धेरैले कतिवटाले एपोइन्टमेन्ट यहाँनिर पाउँदैन। तपाईँले एम्सको तपाईँले वेबसाइटमा हेर्नु भने 6 महिना 7 महिनाको मात्रै अनलाइन पनि एपोइन्टमेन्ट पाउँछ, तर हामीले चाहिँ त्यो क्रमहरूलाई छिटै गराइदिएका छौँ है। जस्तै कि धेरै डिपार्टमेन्ट हुन्छ त्यस्तो कि जस्तै कुनै डिपार्टमेन्टको त एपोइन्टमेन्ट लाइनमा लाग्दा पनि पाउँदैन है, जस्तै कि नेफ्रोलोजी।
मतलब कि होइन, मतलब कि तपाईँले भनेको हिसाब जस्तो कि अब जति पनि अब हाम्रो होइन पहाडभरिमा छरेको होइन समस्त दाजुभाइहरू छ होइन, गोर्खे दाजुभाइहरू, उहाँहरूले चाहिँ तपाईँहरूसँग सम्पर्क गऱ्यो भने चाहिँ होइन उहाँहरूको चाहिँ त्यो प्रकारको जुन प्रकारको हेरेसमेन्ट हुनुपर्ने छ, लाइनमा लाग्नुपर्ने 6-6 महिना, किनकि अब दिल्लीमा आयो भने बस्नु खानु खर्च नै तपाईँको राखेको पुँजी नै त्यो सबै अपरेसन धेरै त्यहीँ गइहाल्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले उहाँहरूलाई सुविधा हुन्छ त्यो सबै चिजहरूमा।
हजुर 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 हजुर, धेरै लाग्छ। हजुर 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 हजुर।
र अर्को चाहिँ हुन्छ अब त्यो फन्डिङ, जस्तो कि अपरेसनको लागि फन्डिङ तपाईँले के कसो सहयोगहरू चाहिँ कहाँ कहाँ पाउनु हुँदैछ?
यसमा चाहिँ यस्तो छ, हाम्रो सबभन्दा पहिला चाहिँ हामीले बिपिएल क्याटेगोरी ट्राई गर्छौँ।
ओके
अनि बङ्गालभित्र सबैजना हामी बिपिएल क्याटेगोरीमै आउँछौँ ज्यादातर है, 60% नै आउँछौँ।
ओके
अनि बङ्गाल सरकारले पनि त्यो बिपिएल कार्ड बनाइदिएको छ है। अनि त्योद्वारा चाहिँ हामीले यहाँनिर भनौँ न 80,000को ट्रिटमेन्ट छ भने तपाईँको 40-50 हजार चाहिँ त्यहाँबाट माइनस हुन्छ है।
ओके,
तर त्यो अरू रकम चाहिँ हामीले जोगाड गर्नु पर्यो।
त्यो जुगाड चाहिँ कहाँबाट हुन्छ त?
त्यो चाहिँ हजुर हजुर
किनकि एउटा एनजिओ हो होइन, तपाईँको अब आफ्नै सदस्यबाट पनि फन्डिङ गरे पनि त्यो अब एउटा पेसेन्टको लागि हुनसक्छ होला, तर निरन्तर धेरै पेसेन्टहरूको लागि त साह्रै पर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के कस्तो सहयोगहरू छ?
हजुर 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 हजुर। यसमा चाहिँ हामीले सबभन्दा पहिला दिल्लीमा बसेको जति पनि संस्थाहरू छ, जस्तै तपाईँले अघि एन्ड्रु दाजु देख्नुभयो, उहाँले भन्नुभयो हामी कतिवटा कुरो मद्दत गर्छौँ। त्यस्तै कुरोमा जस्तै नपुगेको खण्डमा हामी उहाँहरूलाई पनि अपिल गर्छौँ के तपाईँहरूले उहाँहरूलाई सपोर्ट गर्नु सक्नुहुन्छ भने हामी एउटा लेटर दिन्छौँ, उहाँहरूले कलेक्सन गरेर ल्याइदिनुहुन्छ है, त्यो परिवार पक्षलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यो तरिकाले चाहिँ हामी गर्छौँ। अनि दोस्रो चिज, धेरै लामो र ठुलो रकम छ भने चाहिँ हामी एमपी फन्ड र पिएम फन्डमा एप्लाई गर्छौँ, जो चाहिँ 4 महिनाको अवधि हुन्छ। तर पनि अब दिल्लीमै बसेकोले गर्दाखेरि त्यो चाहिँ अलिकति छिटो गर्दैौ न भने 2 महिनाभित्र त्यो बिल पास हुन्छ।
अच्छा, मतलब कि अहिलेसम्म एमपी फन्ड पिएम फन्डले गर्दाखेरि चाहिँ यो धेरै कामहरू भइरहेको छ फन्ड, तर यसको एउटा कुनै पनि तपाईँहरूले के सोच्नु भएको छ कि जुन यसको कुनै समस्याको समाधान पर्मानेन्टली होस्, ताकि जुन प्रकारले हाम्रो यहाँ तपाईँहरू सानो सानोको लागि होइन अपरेसनको लागि मान्छेले पर्खिराख्नुपर्छ, क्राउड फन्डिङको लागि जुन प्रकारको टेन्सन भइरहेको हुन्छ, पेसेन्टलाई एउटा होइन शान्तिपूर्वक उहाँको होइन पिस अफ माइन्ड हुँदैन, किनकि जुन अपरेसनको पैसाको लागि यता कुदिराख्नु भन्दाखेरि के कस्तो सोच्नु भएको छ यसको?
हजुर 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 हजुर।
फर्दर प्लानिङको लागि चाहिँ?
फर्दर प्लानिङ चाहिँ हाम्रो यस्तो छ है, हामीले जति सक्दो चाहिँ हाम्रो एनजिओ मार्फत चाहिँ सबै बिपिएल क्याटेगोरी मार्फतै आउँछ धेरैजना पेसेन्टहरू, र हामी फर्स्ट अप्सन उनीहरूलाई चाहिँ यो दिन्छौँ कि तपाईँहरू बिपिएल क्याटेगोरी ट्राई गर्नुभयो भने 1 से 2 महिना या त 1 महिनामा पास हुन्छ बिल होइन। पिएम फन्डबाट गर्नुभयो भने 1 से 2 महिनाभित्रमा पास हुन्छ। के तपाईँ अलिक चाँडो गर्नु चाहनुहुन्छ भने जुन चाहिँ एस्टिमेट आएको छ त्यो आफै तपाईँहरूले बेर्नु सक्नुहुन्छ भनेर अप्सन दिइसकेपछि, जस्तै हिजो अस्तिको हाम्रो सिङ्लाको दाजु हुनुहुन्थ्यो, दादाले पनि भेट्नुभयो, यहाँ पनि आउनुभयो, उहाँको 60,000को आएको थियो लिगामेन्ट चेन्ज गर्नुपर्ने है, तर बिपिएल क्याटेगोरी फ्री थियो, तर उहाँको 1.5 महिनाको अवधि लाग्ने थियो। तर उहाँले भाइ मलाई हतार छ, म 60,000 निकाल्छु नि भने है, अनि उहाँले निकाल्नु भयो 60,000को क्रममा मैले डक्टरलाई रिक्वेस्ट गर्दाखेरि उहाँको 30 मात्रै लाग्यो। हेर्नुहोस् है, त्यो जुन सामान छ डक्टरको फिस होइन है, त्यो उहाँको लिगामेन्ट, उहाँको त्यो खुट्टाभित्र कतिवटा उयोहरू थियो होइन, कतिवटा उयोहरू लाउनु पर्ने थियो, त्यो सबै कुरो लगाएर 30,000को चाहिँ सामान लाग्यो त्यहाँनिर। तर उहाँले त्यो 30,000 पे गर्नुभयो, उहाँको भएर पनि जानुभयो।
होइन, जसको क्षमता छ उहाँले त पे गरिरहेको हुन्छ भने, तर जिटिएकोबाट पनि के कस्तो छ, किनकि हामीले भने बङ्गाल सरकारले त स्वास्थ्य साथी कार्ड प्रोभाइड गरिरहेको छ, जो 5 लाखको उसले बारम्बार होइन कुनै पनि जनसभामा 5 लाखमा कुनै पनि हस्पिटलमा ट्रिटमेन्ट गर्न सकिन्छ भन्दैछ, त्यसको के कस्तो रूपहरू छ, त्यसको के कस्तो फङ्सन गर्दछ?
हजुर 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 हजुर। ए, स्वास्थ्य साथीको मैले जस्ट मेरो पेजबाट 2-3 दिन अगाडि छोडेको छु, स्वास्थ्य साथी कार्ड चाहिँ यहाँ दिल्लीमा चल्दैन भनेर है।
होइन, जस्तो कि अब बङ्गालमा अगर हामीले हेऱ्यो भने पनि, किनकि बङ्गालबाट चाहिँ दिल्लीमा आउनुको लागि जुन प्रकारले होइन ताकि एम्समा हस्पिटलमै गर्नुपर्छ है भने त्यस्तो के जरुरी छ, या फिर बङ्गालमै अगर स्वास्थ्य साथी कार्ड छ भने जस्तो कि हाम्रो यहाँबाट कतिजनाहरू दिल्लीमा सिधा आउँछन् होइन, ताकि दिल्लीमा राम्रो होस् भनेर, तर त्यो प्रकारको उहाँकोमा होइन त्यो हुँदैन, ब्याकअप प्लानिङ हुँदैन।
हजुर हजुर हजुर, ब्याकअप प्लानिङ हुँदैन,
अनि त्यो ब्याकअप प्लानिङको लागि चाहिँ के स्वास्थ्य साथी कार्डलाई पनि युज गर्न सकिँदैन, मिल्दैन?
मिल्दैन यहाँ चाहिँ, यो चाहिँ मिल्दैन। अनि आयुष्मान पनि चल्दैन यहाँ, आयुष्मान र स्वास्थ्य साथी दुइटै चल्दैन।
होइन, यहाँ त आयुष्मान भारत चल्दैछ दिल्लीमा, आयुष्मान र त्यहाँ दुइटै, किनकि यता केजरीवालले पनि मना गरिदिएको छ, उता ममता ब्यानर्जीले मना गर्दैछ।
हजुर, ममता ब्यानर्जीले। अनि जहाँ जहाँ बीजेपी सरकार छ त्यो उयसमा चल्छ राज्यमा, तर दिल्लीमा चल्दैन।
त्यसमा चाहिँ आयुष्मान चल्दैछ, चल्दैन।
अनि त्यहाँनिर क्लियरली लेखिदिएको छ त्यो अफिसमा, बङ्गालको, दिल्लीको र राजस्थानकोहरूले चाहिँ यहाँनिर यो उयो नगरोस्, एप्लाई नगरोस् भनेर क्लियरली लेखिदिएको छ।
ओके,
अनि यहाँनिर चाहिँ एउटै कुरो बङ्गालको चाहिँ बिपिएल कार्ड हो, मुख्य चाहिँ बिपिएल कार्ड हो।
मुख्य बिपिएल कार्ड
अनि बिपिएल कार्डले चाहिँ यहाँनिर चल्छ बङ्गालको चाहिँ 100मा। किनभने मलाई प्रोफेसर रञ्जितले एकपल्ट हाँस्दै हाँस्दै भन्नुभयो, हाम्रो भाइ अजितको लागि ट्रिटमेन्ट गर्दाखेरि, तिमीहरू त बिपिएल क्याटेगोरीको देख्दै देख्दैनौ होइन, र पनि तिमीहरूको 15 लाखको खर्च भइसक्यो, बिपिएल कार्डबाट दिएको दिएको छौँ हामीले भनेर त्यस्तो कुरा गर्नुभयो क्या। अनि त्यो चाहिँ के हो भन्दाखेरि अब हामीले पाएकै त्यस्तो हो होइन, हामीले सरकारले दिएकै त्यो हो, त्यो हाम्रो चेहरा हाम्रो उयो नै हाउस त्यस्तै नै। अब
बिपिएलबाट चाहिँ ठिकै छ, तर जिटिएबाट चाहिँ के कस्तो, के तपाईँहरूले कहिले पनि हेल्पको लागि जाँदाखेरि उहाँहरूकोबाट कस्तो के कस्तो थियो?
जिटिएले चाहिँ तपाईँको जिटिएको पक्षबाट हामीले कहिले पनि ट्राई गरेको छैनौँ, किनभने जिटिएमा मलाई लाग्दैन यो फन्डको उयोहरू छ है, प्रावधानहरू छ। र यति नै हो। जिटिएसँग रिलेटेड कतिवटा उयोहरूमा चाहिँ म पनि कन्फ्युज छु। अहिलेसम्म मैले जिटिएबाट कुनै पनि सपोर्ट पनि पाएको छुइनँ।
होइन, तपाईँहरूले के भन्नुभएको छ तपाईँको संस्था लिएर कि हामीले जुन प्रकारको यहाँबाट पहाडबाट होइन धेरै प्रब्लम लिएर गइरहेको हुन्छ दिल्लीमा एम्समा होइन उपचारको लागि, अपरेसनको लागि, तर जुन फन्डिङ चाहिन्छ होइन त्यो आर्थिक स्थिति राम्रो हुँदैन, तर त्यसकोबाट जिटिए प्रशासन पनिले त केही न केही हेल्प गर्नु पऱ्यो, किनकि उनीहरू पनि उहाँको भोटर्स हो, उहाँको नागरिकता हो, भोटर्समा जानु सर्वभन्दा नागरिकता हो होइन भन्दाखेरि चाहिँ त्यो प्रकारले तपाईँहरूले के सोच्नुभयो या फ्युचरमा के सोच्नु भएको छ, के प्लानिङहरू?
हजुर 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 हजुर, यो विषयमा चाहिँ हामीले बात गरेका छौँ। तर यो जस्तै मानिलिनुहोस् हामीसँग यो जस्तै भ्यालीको सभासद हुनुहुन्छ होइन, त्यो सभासदसँग हामी डाइरेक्टली कुरा गर्छौँ कि पर्सनल्ली र उहाँले माथिबाट के फन्डिङ दिनु सक्नुहुन्छ त्यो चाहिँ हामी गर्छौँ। तर जिटिएमा उहाँहरूले जहिले पनि भन्नुहुन्छ हाम्रोमा फन्ड छैन भनेर। अनि पर्सनल्ली सभासदहरूले चाहिँ आफ्नो क्षेत्रको हो अलिअलि उहाँहरूले गर्नु भएको छ।
हजुर सर, उहाँले तर अब जस्तो कि यो तपाईँको जुन संस्था छ, एनजिओ छ, यो त निरन्तर चलिरहेको छ, यसको त एन्डिङ छैन, तर जुन क्राउड फन्डिङ छ यो लगातार कतिसम्म चाहिँ चल्छ र कतिसम्म चाहिँ यसको इम्प्याक्ट चाहिँ परिरहेको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। क्राउड फन्डिङको चाहिँ हामीले अहिलेसम्म कस्तो देखिरहेको छौँ भन्दाखेरि जो पेसेन्टलाई जरुरत छ है, जस्तै आज हामीले एउटा भिडियो बनाउँदै तपाईँको सामने तपाईँसँग सपोर्ट गरेर कि त्यस्तो परिवारलाई मात्रै हो, जोसुकैलाई पनि होइन है। अनि त्यहाँबाट पनि राम्रो कलेक्सन भएन भनेदेखि चाहिँ हामी झन्डै 1000जना मेम्बर छौँ है। त्यहाँबाट नि हामीले दुईवटा ग्रुप छ हाम्रो, त्यसमा ठुल्ठुलो नेताहरू लिएर होइन, ठुल्ठुलो अधिकारीहरू सबै छ त्यहाँनिर, उनीहरूले पनि त्यहाँनिर लु है अब चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्नुहोस्, लु तपाईँहरूले आफ्नो आफ्नो उयोबाट मद्दत गर्नुहोस् भन्ने हालिदिएपछि त्यहाँबाट पनि हामीले उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ। त्यो चाहिँ अन्तिम अप्सन।
अन्तिम अप्सन। तर तपाईँको एनजिओको चाहिँ मेन सोर्स अफ त्यही हो, मतलब कि तपाईँ के भन्नुहुन्छ त्यही हो, तपाईँले अहिलेसम्म जुन प्रकारको 3 सालदेखिको
हजुर
अहिलेसम्म हामीले अहिलेसम्म रन भइराखेको हामीले देखिराखेको कुरा चाहिँ त्यही नै हो।
जोडिराख्नु भएको छ तपाईँले होइन, त्यही हो कि क्राउड फन्डिङ गर्यो र यताउता हेल्प मागेर नै यो
हजुर
हजुर हजुर
एनजिओलाई नै र अरूलाई ट्रिटमेन्ट गर्नु सकिन्छ।
हजुर
अनि यसको के पर्मानेन्ट के तपाईँहरूले के बनाउनु भएको छैन अहिलेसम्म कि यसको चाहिँ सायद एउटा फन्डिङ होस्, त्यो फन्डिङ चाहिँ त्यहाँ छ भने चाहिँ होइन, जो पनि छ, किनकि पहिल्यैदेखिको जम्मा राशि कुनै राशि छ भने त कुनै पनि पेसेन्टहरूलाई त सुविधा हुन्छ होला नि त त्यो प्रकारले त। अनि त्यो फन्डिङको लागि, त्यो फन्डिङ जेनेरेट गर्नुको लागि के कसो प्लानिङहरू सोच्नु भएको छ, त्यसमा कि धेरै प्रशासनको मान्छेलाई पनि ल्याएर हुन्छ नि, उनीहरूको पनि बरु मन्थली जुन प्रकारको जस्तो कि हाम्रो एमएलए, एमपी र सभासदहरूको जुन मन्थली स्यालेरी छ त्यसको यति पर्सेन्टेज यसमा पनि दोष, ताकि यो फन्डिङले चाहिँ जति पनि त्यो होइन एरियाको बिमारीहरूलाई चाहिँ त्यहाँ जाओस्, ताकि कोही बिमारी हुँदाखेरि चाहिँ उनीहरूले डाइरेक्ट यहाँ पठाइदोस् होइन, कि उनीहरूको महिनाको सानो एउटा राशि चाहिँ यहाँ आउँदैछ भनेर त्यो पक्कै प्लानिङ सोच्नु भएको छ?
हजुर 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 हजुर, यसको लागि हामीले दुईपल्ट ट्राई गऱ्यौँ यो विषयमा, अनि दुईपल्ट म दार्जिलिङ पनि गएँ अनि कमिटीमा पनि यो विषयहरूलाई राखेँ है। तर अहिले किन यो विषयहरूलाई अलिकति हामीले लिनु सकेका छैनौँ भने हामीले दार्जिलिङको टाउन कमिटीमा पनि त्यो प्लानिङ राख्यौँ, तर दिने इच्छा जो छ नि उहाँहरूकोमा हामीले धेरै कम देख्यौँ र धेरै संस्था भएकोले गर्दा धेरै बिमारी भएकोले उहाँहरूलाई सजिलो भएको छ अहिले क्या। जे भए पनि ए बिमार भयो ऊ सोसियल मिडियामा छोड्दौ न आइहाल्छ पैसा, त्यस्तो कुरोले गर्दाखेरि चाहिँ त्यति साह्रो मान्छेहरूले चाहिँ त्यो डोनेट गर्नु नै मान्दैन।
ए, तर सबसे ठुलो च्यालेन्जेस के लाग्छ तपाईँलाई जुन प्रकारले यहाँ पेसेन्ट आउँदाखेरि सबसे ठुलो च्यालेन्जेस के छ जो नयाँ नयाँ पेसेन्ट आउने बित्तिकै तपाईँसँग सम्पर्क गऱ्यो भने चाहिँ?
उहाँहरूलाई चाहिँ एक नम्बर चाहिँ हजुर उहाँहरू जो पनि पेसेन्ट आउँछ हामीले फर्स्ट अफ अल चाहिँ उहाँहरूलाई सोध्छौँ तपाईँहरूको आफन्त मान्छे छ यहाँनिर भनेर, किनभने आफन्तकोमा छ भने चाहिँ उहाँको खानु बस्नु लागेन होइन। अनि उहाँको के खर्च लाग्यो भनेदेखि हस्पिटल जानु आउनु र जुन दिन केही सामान अलिकति केही किन्नु पऱ्यो भने त्यति मात्रै हो होइन। अनि उहाँकोमा कसैको त कोही पनि हुँदैन होइन। अनि नभएको खण्डमा चाहिँ हामीले अप्सन दिएको छौँ, तपाईँहरू रुम लिएर बस्ने है, 4-5 हजार रुम पाइहाल्छ यहाँनिर, अनि कि त होटलमा बस्ने कि त या गोर्खा भवनमा बस्ने, त्यो अप्सन दिँदाखेरि उहाँहरूलाई जे सुइटेबल लाग्छ त्यो अनुसार गर्नुहुन्छ। अहिले तपाईँले देख्नुहुन्छ नि हामीले नोइडामा पनि राखेका छौँ, उनीहरू कोही आफ्नो मान्छेको पनि छ, गुडगाउँमा त 4-5 जना परिवार त्यहीँनिरै छ, मुनिरकामा छ होइन, गोर्खा भवनमा बसिरहेको छ, त्यो तरिकाको छ। तर मेन चाहिँ उनीहरूमाथि नै छोडिदिन्छौँ।
तर बस्नु खाने खर्च चाहिँ उनीहरूले आफ्नै गर्नु पर्यो, खालि ट्रिटमेन्टको खर्च चाहिँ तपाईँहरूले त्यो हेर्नुहुन्छ
हजुर, अनि त्यो चाहिँ सिचुएसन हेरेर, जस्तै मानिलिनुहोस् कसैको छैन, हुँदै हुँदैन, छँदै छैन भनेदेखि त सबै खर्च हामी एनजिओले नै उठाउँछौँ।
सिचुएसनहरू चाहिँ।
जसको छ, जसले उठाउनु सक्छ, तपाईँले उठाउनु सक्नुहुन्छ भने उठाउनुहोस् भनेर हामी भन्छौँ।
अच्छा, तर तपाईँको तर्फबाट चाहिँ गऱ्यो भने चाहिँ एम्समा चाहिँ बेसी लाइन लाग्नु परेन,
हजुर,
हजुर, कतिपय जग्गा हजुर।
एपोइन्टमेन्टहरू छिटो हुन्छ र उपचार चाहिँ छिटो हुन्छ, त्यही होइन?
यति हो। जस्तै मानिलिनुहोस् 20 दिन लाग्ने उपचारमा हाम्रो थ्रु गयो भने 7.5 दिन 8 दिनभित्रमा सबै कुरोहरू हुने गरेको छ।
साह्रै सानो
जस्तै मानिलिनुहुन्छ भने रेडिएसनको डेट हाम्रो होइन एकजना आन्टीको 2 महिनाको पाएको थियो, अनि उहाँले मलाई बताएपछि म गएपछि चिफसँग र साइन गरेपछि त्यही दिनै पाइहाल्यो। त्यस्तो कुरोहरू चाहिँ हाम्रोबाट चाहिँ झट्ट भइहाल्छ भनौँ।
ठिकै छ है। जाँदा जाँदा के भन्नुहुन्छ जनतालाई तपाईँ?
मेरो सम्पूर्ण जनतालाई यो भन्न चाहन्छु है, हामी जुन केयरिङ ह्यान्ड एनजिओ गरेर हामीले दिल्ली बेस गरेर हामीले चलाइरहेका छौँ, यसमा हाम्रो प्रेसिडेन्ट सबी वाल्मिकी हुनुहुन्छ अनि हाम्रो साथीहरू अझै धेरै हुनुहुन्छ टिमबाट है। र जनतालाई चाहिँ म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरूकोमा हाड हेरेर हड्डी निल्नु भन्ने जुन चाहिँ कहावत छ नि, त्योलाई चाहिँ अप्नाउनुहोस्। यदि तपाईँकोमा 50,000 60,000 छ भने प्राइभेट हस्पिटल कहिले पनि नकुद्नुहोस्। 50-60 हजार तपाईँको 2 सेकेन्डमै सकिदिन्छ त्यहाँनिर है। तपाईँहरूले जति सक्दो हुन्छ भनेदेखि गभर्मेन्टले धेरै फेसिलिटी दिएको छ, बरु त्यता ट्राई गर्नुहोस् है। मेडिकलमा अहिले हेर्नु हो भने जिटिएले कतिवटा हेल्प डेस्कहरू राखिदिएको छ, त्यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ। र दिल्लीमा आउनु भने हाम्रो एनजिओले तपाईँहरूलाई सपोर्ट गर्छ। तर तपाईँहरूलाई हामीले कन्डिसन बताइदिइहाल्यौँ, तपाईँहरूले पहिला हामीलाई एप्लिकेसन दिनुपर्छ, त्यो एप्लिकेसन अनुसार हामी कारवाही गर्छौँ अगाडि। र तपाईँहरूलाई जे जरुरत पर्छ त्यसमा हामी तपाईँहरूलाई कन्टिन्युली मद्दत गर्छौँ।
कन्टिन्यू गर्नु।
तर यो सबै हुँदै गर्दाखेरि म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भनेदेखि कतिपल्ट चाहिँ मान्छेले छिटो खोज्छ, हेर्नुहोस् है, छिटो खोज्छ, तात्तातै खाउँ जली मरौँ भन्छ नि, त्यस्तो गर्छ। तर सरकारी हस्पिटलमा चाहिँ म भन्छु तपाईँहरूलाई कहिले पनि छिटो हुँदैन, ट्रिटमेन्ट राम्रो हुन्छ, अलिकति ढिलो हुन्छ। किनभने त्यहाँनिर एउटा डक्टरले 80जना पेसेन्ट दिनमा हेर्नुपर्छ। त्यो 80जनाको लाइनमा तपाईँको लास्टमा परेको छ भने त बेलुकासम्म बस्नै पऱ्यो नि त, होइन? त्यस्तो हुन्छ कन्डिसन। र त्यसमा चाहिँ तपाईँहरूलाई दुखमन हुन्छ, ढिलो हुँदैछ, यस्तो हुन्छ लाग्छ त्यति बेला चाहिँ, ए प्राइभेटमा त छिटो हुँदैन, तर प्राइभेटमा सोच्नुहोस् न, पैसा पनि त छिटो ढिलो लाग्छ नि त, होइन? अहिले हिजो मात्र मेरो एउटा दिदीसँग बात हुँदै थियो, भाइ मैले सिएमसीमा ब्रेस्ट क्यान्सरको अपरेसन गराएँ, 40 लाख रुपियाँ लाग्यो भाइ, मेरोमा 1 रुपियाँ पनि बाँचेन, तर म चाहिँ बाँचेँ भने। हेर्नुहोस् है, आजको दिनमा सरकारी हस्पिटल उहाँले अप्नाएर होइन, त्यो 40 लाख उहाँको बाँच्ने थियो, उहाँ पनि बाँच्ने थियो, होइन? उहाँहरू हतार गर्नेले कारणले गर्दा त्यो भयो। र म एउटै कुरो तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूकोमा पैसा रुपियाँ छ, तपाईँहरू बेस्ट हस्पिटल सिएमसी भेलोर जानुहोस्। तपाईँकोमा 8 लाख 10 लाख रुपियाँ छ भनेदेखि त्यहाँ गएर तपाईँहरू इमिडिएटली 2-3 महिनाभित्र तपाईँको ट्रिटमेन्ट भइसक्छ है। अनि तपाईँकोमा पैसा रुपियाँ छैन भनेदेखि कुनै पनि गभर्मेन्ट हस्पिटल जानुहोस्, यहीँ आउनुपर्छ भन्ने छैन, दिल्ली आउनुपर्छ भन्ने, किनभने दिल्ली चाहिँ एम्स हस्पिटल चाहिँ एकदमै बेस्टभन्दा बेस्ट हस्पिटल हो। यहाँनिर धेरै हाम्रो यस्तो पेसेन्टहरू थियो कि जुनै पनि हस्पिटलले मर्छ भनेको थियो, तर यहाँ आएर बाँचेकोहरू छ है। त्यस्तो उदाहरण धेरै छ। जस्तै हामीले अहिलेसम्म 290 जनाको ट्रिटमेन्ट गराइसक्यौँ। तीमध्येमा हाम्रो उदय सोताङ जो दाजु हुनुहुन्छ, प्रख्यात गायककार है, उहाँको दाजुको पनि यहाँ हामीले क्यान्सरको ट्रिटमेन्ट गराएका थियौँ। उहाँको आँखा बाहिर निस्केको थियो, यहाँबाटै जाति भएर जानुभएको। यस्तो केसहरू थुप्रो थुप्रो छ है। फोर्थ स्टेज क्यान्सरहरू पनि यहाँबाट जाति भएर गएको छ। मिरिकको त 90 जना जस्तो ट्रिटमेन्ट पाएर गएको छ। त्यसरी हरेक जग्गाबाटै नै भएर गएको छ। र तपाईँहरूलाई चाहिँ म एउटा आश्वासन के दिन्छु भने, यदि तपाईँहरू हाम्रो एनजिओ थ्रु आउनुहुन्छ भनेदेखि तपाईँहरूले मोरल सपोर्ट चाहिँ हामी दिन्छौँ है। तपाईँहरूलाई जस्तो सपोर्ट चाहिन्छ हामी गर्छौँ। र जाँदै जाँदा म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले हेरिरहनु भएको छ र हाम्रो एनजिओलाई सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि है, त्यहाँनिर तपाईँहरूलाई डिस्क्रिप्सनमा ब्रदरले हालिदिनुहुन्छ हाम्रो एकाउन्ट नम्बर, हाम्रो जिपे नम्बर, ती सबै कुरोहरूमा तपाईँहरूले हामीलाई मन्थली पनि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। र हामी त्यहाँ कतिपल्ट बिमारीहरूको अपडेट चाहिँ मेरो फेसबुकबाट नै जान्छ है प्रायः, अनि हाम्रो वाट्सएप ग्रुप पनि छ र फेसबुकमा चाहिँ शिशिर बान्तावा राई भनेर त्यहाँनिर आउँछ र त्यसलाई फलो गर्नुभयो भनेदेखि हरेक बिमारीको डिटेल्स त्यहाँनिर आउँछ र तपाईँहरूले हरेक जानकारी त्यहाँ पाउनुहुन्छ। अनि हिजो अस्ति मात्र मैले झझर एम्सको भिडियो अपलोड गरेको थिएँ, अनि त्यहाँनिर यति डरलाग्दो भ्युवर्स आएको थियो र त्यहाँबाट कल पनि आयो है। धेरैजना कालिम्पोङकोहरू अहिले त्यहाँ जाँदैछ है। अनि मैले चाहिँ उहाँहरूलाई यो भने, केही बुझ्नु हुँदैन, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तर त्यहाँ चाहिँ हामी आउन सक्दैनौँ है। तर सबै कुरो त्यहाँनिर चाहिँ फ्री हो क्यान्सरको लागि चाहिँ। अनि यति पनि भन्न चाहन्छु, तपाईँहरू क्यान्सर ट्रिटमेन्ट गरिसकेर यहाँबाट जानुहुन्छ नि, ट्रेनको टिकट पनि फ्री हो यहाँबाट। तब जब रिभ्यूमा आउनुहुन्छ नि, तपाईँहरूलाई ट्रेनको टिकट वापसको पनि फ्री, जाँदा पनि फ्री हो, तर क्यान्सर पेसेन्टको लागि मात्र। क्यान्सर पेसेन्टको लागि धेरै फेसिलिटी सरकारले दिएको छ है। अनि यही कुरोहरू म जनतालाई भन्न चाहन्छु। अनि हजुर,
हजुर, ल हुन्छ, धेरै धेरै धन्यवाद है। र हामी चाहन्छौँ है हाम्रोबाट धेरै धेरै शुभकामना छ तपाईँहरूलाई कि जुन प्रकारले तपाईँहरूले कार्य गरिराख्नु भएको छ दिल्लीमा हो, त्यो निरन्तर होस्।
thank you so much. हजुर,
र अब जति पनि सायद होइन मान्छेहरूले कन्ट्याक्ट गऱ्यो भने होइन उहाँले पनि त्यो सबै लाभ र सुविधा र तपाईँहरूले एउटा गाइडेन्सको रूपमा तपाईँले काम गरिदिनुहुन्छ भने त्यो आशा र भरोसा राख्दछ यति नै। ल धेरै धेरै धन्यवाद हामीसँग जोड्नुको लागि।
एकदमै thank you so much तपाईँलाई पनि, thank you so much.
ल हवस् त।